मधेश केन्द्रित दल राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालले सरकारलाई विश्वासको मत दिने क्रममा सरकारसँग हातेमालो गर्न तयार रहेको घोषणा मात्र गरेनन्, तत्काल सरकारमा जाने तत्परता समेत देखाए। तर केही समय मन्त्रालय र मन्त्रीको संख्याका विषयमा सत्ता गठबन्धनसँग वार्ता गरिसकेका तिनै दल अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिने रणनीतिमा पुगेका छन्। आफूहरूको मागप्रति सरकार गम्भीर नभएको आरोप मधेश केन्द्रित दुई दलको छ। संघीय संसदले पूर्णता पाएको 3 महिना बित्दा समेत संसदीय दलको नेता चयन गर्न समेत असफल राजपा नेपालले संविधान संशोधन, मधेस आन्दोलनका क्रममा लगाइएका झुटा मुद्दा फिर्ता, पीडित परिवारलाई क्षतिपूर्ति लगायतका माग सम्बोधनको सुनिश्चितता खोजेको छ।
जनता समक्ष जुन आफ्नो राखिराखेको छु संविधान संशोधन र मुद्दा फिर्ता, यो दुईटा काम नभइकन जनताको भावना विपरीत हामी सरकारमा जाँदैनौँ। अहिले कुनै मौखिक आश्वासन वा लिखित आश्वासनले मात्र होइन, अहिले संविधान संशोधन र मुद्दा फिर्ता गरिकन नै हामी अगाडि बढ्छौँ।
एमाले र माओवादी केन्द्र सम्मिलित वर्तमान सरकारले अझै पूर्णता पाएको छैन। मधेश केन्द्रित दलका निम्ति छुट्याइएका केही मन्त्रालय अझै नेतृत्वविहीन छन्। वाम गठबन्धनले 2 नम्बर प्रदेशमा मधेसवादी गठबन्धनको सरकारलाई समर्थन गरेको छ। अहिलेसम्म सरकारमा जाने निर्णय यथावत राख्दै पर्ख र हेरको रणनीति अपनाइरहेको संघीय समाजवादी फोरम नेपालले पनि निर्णय पुनर्विचार गर्ने मुडमा देखिन्छ। राजपा नेपालकै एजेन्डालाई सरकारमा सहभागिताको पूर्व शर्त राखेको फोरम नेपालले पनि वर्तमान सरकार मधेसको एजेन्डाप्रति गम्भीर नबनेको आक्षेप लगाएको छ।
आशंका यिनीहरूको मलाई लाग्छ त्यो माओवादी केन्द्र र एमाले जुन छ तिनीहरूको आफ्नो भित्री चाहिँ नि समस्या, उहाँहरू चाहिँ पार्टी एकीकरण गर्ने जुन भन्नुभएको छ, उहाँहरू यो कुरामा बढी केन्द्रित हुनुहुन्छ। त्यो कुरो आफ्नो सफल गरिसकेपछि अरू यावत कुरोमा लाग्ने भन्ने उहाँहरूको सोच हुनसक्छ। त्यसले गर्दा उहाँहरू आफ्नो स्वार्थ, पार्टीको स्वार्थमा लागेर यो सरकारको काम र पार्टी एकीकरणको काम एउटा होइन। पार्टी एकीकरणको काम एक चरणको हो, सरकारको काम त प्राथमिकता राष्ट्रको काम हो। त्यसले गर्दा राष्ट्रिय मुद्दा सम्बोधन गर्नलाई हामीसँग वार्तालाई प्राथमिकता दिनुपर्थ्यो। त्यो प्राथमिकतामा किन परेन त्यो चाहिँ नि सरकारले जानु। तर यो चाहिँ नि कमी कमजोरी भइरहेको छ। प्राथमिकतामा हामीसँगको जुन वार्ता छ त्यसलाई अगाडि बढाएर सरकारमा सामेल गर्ने नगर्ने, हुने नहुने भन्ने कुरो त्यो त नि पछिको कुरो, हामी जानै पर्छ भन्ने छैन।
वाम गठबन्धनले संविधान संशोधन लगायतका विषयमा लिखित सहमति गर्ने र 2/3 बहुमतको अवस्थामा सरकार चलाउने प्रतिबद्धता जनाए पनि अहिलेसम्म तार्किक वार्ता भएको छैन। यसले मधेस केन्द्रित दलभित्रै अन्तर्कलह सिर्जना गरेको छ। यो बीचमा सरकारमा जाने मन्त्री र मन्त्रालय छान्ने तथा एकतापछिको महाधिवेशन र संसदीय दलको नेता चयनको श्रृङ्खलाबद्ध विवादमा फसेको राष्ट्रिय जनता पार्टी नेपालभित्रै दुईधार समेत देखिएको छ। वाम गठबन्धनमा आबद्ध दल एमाले र माओवादी पार्टी एकताको प्रक्रिया नटुङ्गिँदासम्म सरकारलाई पूर्णता दिने पक्षमा देखिँदैनन्। यो बीचमा नेतृत्व चयन र सरकारमा सहभागी बन्ने विषयमा मधेसवादी दलमा थप विवाद चर्कने सम्भावना उत्तिकै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।